नमस्कार अनि स्वागत छ तपाईलाई मेरो युट्युब च्यानलमा। हामी इकोनोमिक्सको क्लास 12 को इकोनोमिक्सको मोडल क्वेसनहरू मैले आफै बनाएर छलफल गर्दैछु। आज मोडल क्वेसन सेट 2 रहेको छ पालो। सेट 2 मा group A, group B, group C गरी तीनटा ग्रुप छ, जस अन्तर्गत हामी अब छलफल गरौँ है त। भेरी सर्टमा 11वटा क्वेसन, एउटाको 1 मार्क भनेपछि जम्मा रह्यो 11 मार्क्स। 1 नम्बरमा छ what is opportunity cost. Opportunity cost भनेको केही पाउनको लागि कुनै त्याग गर्नुलाई नै अपर्च्युनिटी कस्ट भनिन्छ। सेक्रिफाइस भयो क्या यो चाहिँ। कुन हिसाबले सेक्रिफाइस भयो भन्दाखेरि जस्तै कुनै पनि सामान लिमिटेड भयो, स्केयर भयो, रिसोर्सेस लिमिटेड छ, स्क्यारसिटी छ, रिसोर्सेसको सामानको स्क्यारसिटी छ भन्दाखेरि अब त्यो स्क्यारसिटी गुड्समा हामीले केही कन्ज्युम गर्न खोज्दाखेरि कुनै सामानको कस्ट सेक्रिफाइस गरेर त्यसलाई त्यागेर हामी त्यो सामान युज गर्छौँ भने त्यागेको सामानको पैसा नै अपर्च्युनिटी कस्ट हो। अर्को question, why AR and MR curves slopes downward under monopoly. Monopoly भनेको त्यस्तो मार्केट हो जहाँ चाहिँ सिङ्गल सेलर हुन्छ तर बायर्सहरू धेरै हुन्छ। अब यो केसमा प्रोडक्ट बेच्ने बेलामा जति जति प्रोडक्ट बेच्दै जान्छ, बढी बेच्दै जान्छ, त्यसपछि प्राइस घट्दै घट्दै जान्छ। प्राइस घट्नुले गर्दाखेरि एआर र एमआर पनि के भइदिन्छ, डाउनवर्डतिर स्लोपिङ भइदिन्छ। यसरी हामी लेख्न सक्छौँ। Third question, what is fixed cost? Fixed cost भनेको त्यस्तो कस्ट हो जहाँ चाहिँ प्रोडक्सन इन्क्रिज भए पनि डिक्रिज भए पनि कस्ट चाहिँ इन्कर हुन्छ भने त्यस्तो कस्टलाई फिक्स कस्ट भनिन्छ। 4 number question, what is firm's equilibrium? Equilibrium भनेको त्यस्तो कन्डिसन, फर्म्सको इक्विलिब्रियम भनेको त्यस्तो कन्डिसन हो जहाँ चाहिँ कुनै पनि फर्मले एउटा आउटपुटमा गएर म्याक्सिमम प्रफिट जेनेरेट गरेको हुन्छ अथवा अर्न गरेको हुन्छ भने त्यस्तो केसलाई इक्विलिब्रियम केस भनिन्छ। 5 number, what is real wage? Real wage भनेको त्यस्तो वेज हो जहाँ चाहिँ मनी सँगसँगै अरू अरू फेसिलिटीहरू पनि प्रोभाइड गर्छ भने त्यो रियल वेज हो। जस्तै स्यालेरी अथवा वेजेस सँगसँगै एकोमोडेसन अथवा अरू फेसिलिटी, लन्चको लागि लन्च एक्सपेन्सेस, त्यसपछि फ्युल एक्सपेन्सेस, अरू अरू फेसिलिटी प्रोभाइड गर्छ भने त्यो चाहिँ रियल वेज भयो। 6 number, define external borrowing. External borrowing भनेको आफ्नो देश बाहिरबाट कसैबाट लोन लिएको छ, देशभित्रकोबाट लोन लिनेलाई इन्टरनल बोरोइङ भनिन्छ भने देश बाहिरकोलाई एक्सटर्नल बोरोइङ भनिन्छ। 7 number, what is protectionism? Protectionism भनेको चाहिँ फ्री ट्रेडको ठ्याक्कै उल्टो भयो, जहाँ चाहिँ गुड्स इम्पोर्ट गर्न एक्सपोर्ट गर्नको लागि रेस्ट्रिक्ट गरे हुन्छ, जसले गर्दा अलिकति के फाइदा चाहिँ हुन्छ भन्दाखेरि आफ्नै देशमा भएको इन्डस्ट्री अथवा फ्याक्ट्री। अब 8 नम्बर अपर्च्युनिटी। अब when plan development was establish in the world, विश्वमा प्लान डेभलपमेन्ट चाहिँ कहिलेबाट सुरु भयो अथवा कहिले इस्टाब्लिस भयो भन्दाखेरि सुरु भएको चाहिँ रसियाबाट हो है। प्लान डेभलप गर्न खोलेको चाहिँ डेभलप गर्नको लागि प्लान बनाउने रसियाबाट सुरु भयो, 1928 एडीमा सुरु भएको है त। अर्को question, which goal of SDGs is related to poverty? Poverty भनेको गोल नम्बर 1 हो होइन, फर्स्ट गोल नै पोभर्टी भने नो पोभर्टी। अब 10 नम्बरमा छ what is statistics? Statistics भनेको the process of collecting, generating, evaluating, interpreting, त्यसपछि presentation of data, numerical data भनेर लेख्न सक्छौँ। अब 11 number, if the difference between the sum of first quartile and third quartile are 20 and 48 respectively, find the coefficient of quartile deviation. अब यहाँ के भनेको छ भन्दा यसमा चाहिँ के भनेको छ भन्दाखेरि Q3 minus Q1 गरेर चाहिँ 48 छ, अनि Q3 plus Q1 गरेर 20 छ भनेपछि माइनस गरेर पहिला माथि लेख्ने, यो 20 माथि भयो, 48 तल भयो, कोएफिसिएन्ट निस्केको। यसरी हामी ग्रुप ए सक्दछौँ।
अब लागौँ हामी ग्रुप बीतर्फ। ग्रुप बीमा 8वटा क्वेसन हुन्छ, एउटाको 5 मार्क भनेपछि 8वटाको 40 मार्क। 12 नम्बरमा छ what is capitalist economy. दुईटा इकोनोमी हुन्छ, सोसलिस्ट र क्यापिटलिस्ट। योभन्दा अगाडिको मैले बनाएको सेटमा सोसलिस्ट भनेर मैले राखेको थिएँ, यसमा चाहिँ क्यापिटलिस्ट भनेको चाहिँ प्राइभेट इन्टरप्राइजेसलाई पनि चान्स दिने अथवा गभर्मेन्टको इकोनोमीलाई चाहिँ क्यापिटलिस्ट इकोनोमी भनिन्छ। यसमा चाहिँ गभर्मेन्ट रोल त्यस्तो त हुँदैन, तर अलिअलि यसो रुल्स चाहिँ बनाउन सक्छ गभर्मेन्टले है त, इन्टरफेयर चाहिँ गर्न सक्दैन बिजनेसमा अथवा इकोनोमीमा। अब फिचर्स लेख्नु पर्यो भने प्राइभेट इन्टरप्राइज हो यो, प्राइभेट रिसोर्सेसहरू अन हुन्छ, त्यसपछि प्रफिट मोटिभ हो यो, अनि प्राइस मेकानिजम आफै आफै निर्धारण गर्ने हो लगभग लगभग, त्यसपछि कम्पिटिसन हुनसक्छ। अनि इन्टरप्राइजको अब यस्तो हुन्छ free entry and exit of the firm भनेर पनि लेख्न सक्छौँ प्राइभेटमा। क्यापिटलिस्ट इकोनोमीलाई मार्केट इकोनोमिक सिस्टम पनि भनिन्छ है। ल अब अरूमा छ अर्को क्वेसन। अब तपाईँलाई यो क्यापिटलिस्ट आएन अथवा गाह्रो लाग्यो भने च्याप्टर 1बाट दुईवटा क्वेसन सोध्छ, दुईवटाबाट एउटा गर्नुपर्ने भयो। What is division of labour, explain, write its disadvantage. Division of labour भनेको कुनै एउटा ठुलो कामलाई विभिन्न स्टाफहरू बिच बाँडफाँड गर्नलाई डिभिजन अफ लेबर भनिन्छ। यसको बेफाइदा चाहिँ के हुन्छ, काम गर्दा एउटै काम सधैँभरि गरिरह्यो भने मोनोटोनी हुनसक्छ, झ्याउ लाग्न सक्छ होइन। त्यसपछि रेस्पोन्सिबिलिटीको कमी हुनसक्छ, एउटाले गल्ती गर्दाखेरि सबै अब यसले गर्दा भएको भनेर दोष लाउन पनि सक्छ। अनि त्यसपछि अनइम्प्लोइमेन्टको रिस्क पनि हुन्छ, जस्तै अब जागिर के गरी गयो भने अब त्यस्तो टाइपको जागिर भेट्न गाह्रो पनि हुनसक्छ। अनि डिपेन्डेन्सी चाहिँ बढाउँछ र यसरी कसरी भन्दाखेरि जस्तै मैले अब यो लेसन वाइजको भिडियो बनाउँदा पनि एउटा इक्जाम्पल दिएको थिएँ, सेलिङ डिपार्टमेन्टमा प्रडक्सन डिपार्टमेन्टको मान्छेले काम गरेन भने त्यतातिर पनि भर पर्न सक्छ अथवा असर पर्न सक्छ। यो भयो बेफाइदा। अब complete the table and draw AR and MR भनेको छ। अब त्यसको लागि चाहिँ अब हामी 5 मार्क्सको सोधेको छ। टिआर निकाल्नको लागि टिआर कति छ, 18 भन्छ 18 है। अर्कोमा 16 to the 32, sorry, अर्कोमा 14 3 र 42, अर्कोमा 12 4 र 48। यो भयो टिआर। अब एआर गर्नको लागि टिआरलाई 1 के अरे युनिटले डिभाइड गर्नु पऱ्यो क्या। जस्तै 18लाई 1ले गर्दा 18 नै हुन्छ। त्यसपछि अर्को 32लाई 2ले गर्दा 16 हुन्छ। त्यसपछि अर्को 42लाई 3ले गर्दा 3 1 जा 3 4 जा 14, 12 हुन्छ। अब यो एमआर निकाल्ने, एमआर 1बाट सुरु, यदि युनिट्स 1बाट सुरु भएको छ भने एमआर डाइरेक्ट हामी लेख्दा हुन्छ। एमआर भनेको चेन्ज अफ टिआर, टिआरको change by change in unit भनेर फर्मुला छ। अब यहाँ सिरियली चाहिँ टेन्सन लिनु पर्दैन, टिआरको मात्रै चेन्ज गर्ने। जस्तै 1 युनिट हुँदाखेरि रेभेन्यू आम्दानी 18 भनेपछि 0 हुँदाखेरि त 0 हुन्छ होला नि त। 0बाट 18 आउँदा कतिले बढ्यो त? 18ले बढ्यो। अर्को 18बाट 32 आउँदा कतिले बढ्यो? 16ले बढ्यो होला। अनि 32बाट सरी 18बाट 32 आउँदा कतिले बढ्यो भन्दाखेरि 14ले बढ्यो। त्यसपछि अर्को 32बाट 42 आउँदा कतिले बढ्यो? 10ले बढ्यो। 42बाट 8 आउँदा कतिले बढ्यो? 6ले बढ्यो। यसरी हामी एआरएमआर के एआर टिआरएमआर निकाल्न सक्छौँ। यही कुरालाई ग्राफमा देखाउनु भने चाहिँ एआर र एमआर मात्रै ग्राफमा देखाउनु पर्यो, अरू पर्दैन है। त्यो देखाउनको लागि यता युनिट राख्नु, एक्स एक्सिसमा वाइ एक्सिसमा यो ऊहरू राख्नु, रेभेन्यूहरू। यसरी हामी गर्न सक्छौँ। अब लागौँ हामी 40 number subsistence theory of wage. Subsistence theory of वेजले चाहिँ के भन्छ भन्दाखेरि कर्मचारीमा दुईटा केस हुनसक्छ। यदि धेरै तलब दियो भने खुसी हुनसक्छ, चाँडै बिहे गरेर धेरै बच्चा जन्माउन पनि सक्छ, किनकि म पाल्न सक्छु भन्ने हिम्मत हुन्छ। अनि धेरै बच्चा जन्मेपछि पपुलेसन इन्क्रिज हुन्छ। पपुलेसन इन्क्रिज हुनु भनेको लेबरको सप्लाई बढ्नु हो, किनकि धेरै मान्छे भएपछि सप्लाई बढ्यो भने डिमान्ड नगरे पनि। अनि फेरि उसले के सोच्छ, अन्टरप्रेनरले के सोच्छ, बरु थोरै मान्छे राख्ने, के अरे थोरै तलब दिएर बरु धेरै मान्छे राख्ने भनेर फेरि पहिला धेरै तलब पाउने पनि अब के भइदिन्छ, कम भइदिन्छ। अर्को केस के छ भन्दाखेरि थोरै तलब दियो भने बिहे गर्दैन, बिहे नगरेपछि अथवा ढिलो गर्छ, अनि त्यसपछि बच्चा पनि धेरै जन्माउँदैन, जसले गर्दाखेरि पपुलेसनको सप्लाई घटिदिन्छ। अनि मान्छे नभएपछि, वर्कर नभएपछि भएको वर्करको के भइदिन्छ, लेबरको के अरे वेज के भइदिन्छ, बढिदिन्छ भन्ने कुरा यो थ्योरीले गर्छ। अर्को छ 15 number, describe the function of central bank. Central ब्याङ्कको फङ्सन के के हो भन्दाखेरि यो चाहिँ अब ब्याङ्क इस्यु के अरे नोट इस्यु गर्ने अधिकार सेन्ट्रल ब्याङ्कसँग मात्रै छ। यसलाई ब्याङ्क्स अफ ब्याङ्क पनि भनिन्छ। अरू ब्याङ्कको पनि ब्याङ्क पर्मिसन लिनु पऱ्यो, लोन लिनु पऱ्यो भने अरू ब्याङ्कले सेन्ट्रल ब्याङ्कसँग लिन्छ। त्यसपछि यसलाई गभर्मेन्ट ब्याङ्क पनि भन्छ। गभर्मेन्टको खाता एसबिआई ब्याङ्कमा आउँछ अथवा गभर्मेन्टले कुनै फन्ड ट्रान्सफर गर्दाखेरि सेन्ट्रल ब्याङ्कको मार्फतबाट फन्ड ट्रान्सफर गर्छ। अनि यसलाई क्लियरिङ हाउस फङ्सन पनि भनिन्छ। जस्तै अब यहाँनिर सबै ब्याङ्कको खाता सेन्ट्रल ब्याङ्कमा हुन्छ, अनि सेन्ट्रल ब्याङ्कमा हुँदाखेरि क्यासको क्लेम गर्दाखेरि सेन्ट्रल ब्याङ्कको मार्फत हुने गर्दछ। त्यसो अर्को लेन्डर अफ लास्ट रिसोर्ट भन्ने पनि छ। यो चाहिँ अब कुनै ब्याङ्कलाई अप्ठ्यारो अथवा कुनै फाइनेन्सियल इन्स्टिट्युसनलाई गाह्रो अप्ठ्यारो पऱ्यो भने लास्ट अप्सनको रूपमा सेन्ट्रल ब्याङ्कलाई सम्झिँदा हुन्छ अरे। अब 16 number, tax function, qualities of good tax system. Tax system कस्तो हुनुपर्छ भनेर छ, इक्वालिटी हुनु पऱ्यो, सबैलाई बराबर रूपमा। अब कस्तो बराबर त कस्तो भन्दाखेरि थोरै धनीले धेरै ट्याक्स तिर्नु पऱ्यो, अब धेरै तिर्दाखेरि उसलाई धेरै तिरे जस्तो फिल नहोस् र गरिबले अलिकति कम ट्याक्स तिर्नुपर्ने खालको हुनुपर्छ र ट्याक्स। त्यसपछि सर्टेन्टी टाइपको पनि हुनुपर्छ। सर्टेन्टी भनेको कति तिर्दैछु, कहाँ तिर्दैछु, कहिले तिर्दैछु भन्ने कुरा थाहा हुनु पऱ्यो। त्यसपछि कन्भिनियन्स हुनु भनेको सहजता हुनु पऱ्यो। जस्तै अहिले त अब मोबाइल ब्याङ्किङ अथवा विभिन्न अनलाइन ट्रान्जेक्सनबाट पनि हुन्छ, त्यो पनि सहजता हुनु पऱ्यो। त्यसपछि प्रोडक्टिभिटी हुनु पऱ्यो। अब जस्तै यस्तो भयो, ट्याक्स सिस्टम चाहिँ यस्तो हुनु पऱ्यो अरे जसले गर्दाखेरि प्रोडक्सन गर्नको लागि राम्रो अपर्च्युनिटी मिल्न सक्छ ट्याक्सबाट उठेको पैसाले भन्ने टाइपको चाहिँ क्वालिटी देख्न सक्छौँ हामी। 17 number, causes of foreign trade deficit of Nepal. नेपालमा ट्रेड डिफिसिट भनेको एक्सपोर्टभन्दा इम्पोर्ट धेरैलाई चाहिँ ट्रेड डिफिसिट भनिन्छ। ट्रेड डिफिसिट हुनुको कारण चाहिँ लो प्रोडक्टिभिटी पनि हुनसक्छ, त्यसपछि लो क्वालिटी प्रोडक्ट्स पनि हुनसक्छ, त्यसपछि ल्यान्डलकनेस पनि हुनसक्छ, त्यसले गर्दा पनि हो। ट्याक्स ट्रेड पोलिसी पनि नराम्रो भएर पनि हुनसक्छ। लो प्रोडक्सन अथवा high cost of production भनेर हामी कजेस देख्न सक्छौँ। अब लागौँ 18 तर्फ, क्वेसन नम्बर 18। क्वेसन नम्बर 18 सोधेको छ पोभर्टी रिडक्सन गर्नको लागि के गर्न सकिन्छ भनेर छ। पोभर्टी रिडक्सन गर्नको लागि सुरुमा त पपुलेसन ग्रोथलाई कन्ट्रोल गर्नु पर्यो, त्यसपछि इम्प्लोइमेन्ट अपर्च्युनिटी क्रिएट गर्नु पर्यो, इन्डस्ट्री एग्रिकल्चरहरूको विकास गर्नु पर्यो, त्यसपछि रुरल डेभलपमेन्ट गर्नु पर्यो, अरू अरू इन्कम जेनेरेटिङ एक्टिभिटिजहरू गर्नु पर्यो। अब 19 नम्बरमा स्ट्यान्डर्ड डेभिएसन पत्ता लगाउनु भनेको छ। अब यहाँ 0 देखि 10 सम्म 3, यहाँ 3जना स्टुडेन्ट भयो अरे, 10 देखि 20 सम्म 9जना भयो अरे, 20 देखि 30 सम्म 12जना भयो अरे, 30 देखि 40 10जना भयो अरे, त्यसपछि 40 देखि 60, 40 देखि 50 चाहिँ 6जना भयो अरे भनेर डाटा दिएको छ। अब यसलाई स्ट्यान्डर्ड डेभिएसन अब यसलाई प्र्याक्टिस गर्नु होला। त्यसपछि अब यहाँबाट मिड भ्यालु निकाल्नु पर्यो। मिड भ्यालु भनेको बिचको 0 देखि 10 भनेपछि बिचमा 5 पर्यो, त्यसलाई यम मान्ने। त्यसपछि फ्रिक्वेन्सी दिएकै छ यो 3 9 12 10 6 भनेर, अनि एफ र एम मल्टिप्लाई गरिदिने। त्यसपछि मिन निकाल्नु पर्यो। मिनको फर्मुला EFM by an गर्ने। यसरी हामी गर्न सक्छौँ। अनि अर्को यो गाह्रो लागेदेखि find the passage price index number भनेर भनेको छ यहाँनिर।
पासेको निकाल्नको लागि पासे भनेको प्रेजेन्ट सम्झिने। प्रेजेन्टको formula P1 Q1 by P0 Q1 into 100 गर्दाखेरि हुन्छ। अनि 2016-9लाई लास्ट इयर सम्झिने, यो चाहिँ P0 Q0 हो। यो चाहिँ अब नयाँ 70 भनेको नयाँ नयाँ हो, भर्खर भर्खरको, यसलाई चाहिँ P1 Q1 भनेर सम्झिँदा हुन्छ। अब 21 नम्बर भनेको छ फरेन इम्प्लोइमेन्टको एडभान्टेज र डिसएडभान्टेज के के छ भनेर क्वेसन छ यहाँनिर। अब एडभान्टेज फरेन इम्प्लोइमेन्ट भनेर थाहा छ हामीलाई, यहाँको मान्छे विदेश गएर कमाउनलाई फरेन इम्प्लोइमेन्ट भनिन्छ। यो भयो भने चाहिँ हाम्रो अनइम्प्लोइमेन्टको प्रब्लम सल्भ हुन्छ, इन्कम जेनेरेट हुन्छ, म्यान पावर स्किल र ट्रेन हुन्छन्, लिभिङ स्ट्यान्डर्ड बढिदिन्छ, पोभर्टी घटिदिन्छ। यो भयो एडभान्टेज। अब डिसएडभान्टेज के के छ भन्दाखेरि म्यान पावर, आफ्नो देशमा म्यान पावरको सर्टेज भइदिन सक्छ, आफ्नो ट्यालेन्ट उहाँ युज भएपछि यता ब्रेन ड्रेन भइदिन सक्छ, अनि फ्यामिलीबाट छुट्टिएर बस्नुपर्छ, मिसम्यानेज फ्यामिली भनेर भन्न सक्छौँ। हामी डिपेन्ड हुन्छ अरू देशसँग, क्रिएट्स डिपेन्डेन्सी। त्यसपछि ह्युमन कस्ट भनेको अब यहाँनिर लागत खर्च भए जस्तो भयो क्या। जस्तै अब यहाँनिर एक त परिवारबाट टाढा बस्नु पर्यो, रिस्क लिएर बस्नु पर्यो, जागिर खोज्ने रिस्क हुन्छ, अनि जस्तो सुकै काम गर्ने, गाह्रो गाह्रो काम गर्न पनि सक्नु पर्यो होइन। यस्तो केस चाहिँ यो चाहिँ डिसएडभान्टेज भयो। अब यो आएन भने अरूमा how plan is formulated in Nepal भन्छ। नेपालमा प्लान चाहिँ कसरी बनाउँछ भन्दाखेरि पहिला त हामीले पहिलाको सिचुएसन स्टडी गर्ने, त्यसपछि अब्जेक्टिभ जेनेरेट गर्ने, त्यसपछि टार्गेट बनाउने, टार्गेट बनाएपछि युटिलाइजेसन गर्ने, युटिलाइज गरेपछि इम्प्लिमेन्टेसन र इभ्यालुएट गर्ने भन्ने कुरा चाहिँ 21को अरमा आयो। अब यहाँ लास्ट नम्बरमा के सोधेको छ भन्दा how equilibrium is determined in short run by MRMC approach. MRMC approach निकाल्नलाई त टिआर आफैले एजुम गर्ने, टिआर त्यसपछि टिआरबाट एमआर, एमआर अब एमसी भनेपछि टिसी पनि आफै एजुम गर्ने। अनि यसरी गर्नु पऱ्यो कि सुरुमा माइनसमा, त्यसपछि सेकेन्ड स्टेपमा जेरो, त्यसपछि डिक्रिजिङ, त्यसपछि लास्टमा नेगेटिभ अथवा जेरो भनेर राख्दा भयो। यसरी चाहिँ हामीले उ गर्दाखेरि जुन पोइन्टमा बढी प्रफिट जेनेरेट हुन्छ अथवा इन्कम हुन्छ त्यसलाई चाहिँ इक्विलिब्रियम पोइन्ट भनिन्छ। यसमा हाम्रो तिनवटा केस हुन्छ। एबनर्मल प्रफिट सर्ट रनमा अब कुनै महिनामा धेरै फाइदा हुन्छ, कुनै महिनामा ठिक ठिकै फाइदा हुन्छ, कुनै महिना लस भइदिन्छ। अब यहाँनिर चाहिँ फाइदा भएको केसलाई फिगर बनाउनु पर्यो भने कस्टभन्दा माथि रेभेन्यू हुनु पर्यो, नर्मलमा चाहिँ लगभग बराबर हुनु पर्यो र लस बनाउँदाखेरि चाहिँ कस्ट माथि रेभेन्यू तल जस्तो बनाएर गर्नु पर्यो। हवस् त, यो भिडियो स्किप गरेर तपाईँहरूले प्र्याक्टिस गर्न चाहनुहुन्छ भने प्र्याक्टिस गर्नुहोला। अर्को भिडियोमा हामी अर्को सेट लिएर उपस्थित हुने नै छौँ। लाइक गरेर सहयोग गरिदिनु होला। हवस् त, धन्यवाद।